यस साता नेप्से परिसूचक करिब 1.5% बढेर बन्द भएको छ। गत साता 2596.82 बिन्दुमा बन्द भएको नेप्से यस साता 1.31% अर्थात् 33.89 अङ्क बढेर 2630.71 बिन्दुमा बन्द भएको हो। यो साताको 4 कारोबार दिनमध्ये 3 कारोबार दिन नेप्से बढेको छ भने 1 कारोबार दिन नेप्से घटेको छ। यस साताको पहिलो कारोबार दिन अर्थात् आइतबार नेप्से सामान्य अङ्कले घटेको थियो। त्यस्तै यो साता सेन्सिटिभ इन्डेक्स 5.68 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 2.31 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.76 अङ्क बढेको छ। नेप्सेसँगै यस साता कारोबार रकम पनि बढेको छ। गत साता दैनिक औसतमा 4 अर्ब 83 करोडको सेयर खरिद बिक्री भएको नेपाली सेयर बजारमा यस साता दैनिक औसतमा 4 अर्ब 87 करोडको कारोबार भएको छ। गत साताको तुलनामा यस साताको दैनिक औसत कारोबार रकम 0.88% बढेको छ भने दैनिक औसत सेयर संख्या 30.63 प्रतिशतले बढेको छ। दैनिक औसत कारोबार संख्या 5.97 प्रतिशतले बढेको छ भने यो साता नेप्सेको कुल बजार पुँजीकरण 1.30 प्रतिशतले बढेको छ। गत साताको अन्तिम कारोबार दिन 43 खर्ब 7 अर्ब रुपियाँ रहेको नेप्सेको कुल बजार पुँजीकरण यस साता 56 अर्ब रुपियाँले बढेर 43 खर्ब 63 अर्ब पुगेको छ। त्यस्तै गरी 13 उपसमूहमध्ये यस साता 8 उपसमूहको परिसूचक बढेको छ भने 5 उपसमूहको परिसूचक घटेको छ। यस साता जलविद्युत उपसमूहको परिसूचक सर्वाधिक 2.73% बिन्दुले बढेको छ। अङ्कका आधारमा यस साता उत्पादन तथा प्रशोधन शीर्ष स्थानमा रहेको छ। गत साता 6711.15 बिन्दुमा बन्द भएको यस उपसमूहको परिसूचक यस साता 106.66 अङ्कले बढेर 6818.81 बिन्दुमा पुगेको छ। यो साता म्युचुअल फन्ड उपसमूहको परिसूचक सर्वाधिक 4.69 प्रतिशतले घटेको छ। अङ्कका आधारमा भने यस साता विकास बैङ्क उपसमूहको परिसूचक सबैभन्दा बढीले घटेर बन्द भएको छ। गत साता 5458.59 बिन्दुमा बन्द भएको यस उपसमूहको परिसूचक यस साता 92.48 अङ्कले घटेर 5366.11 बिन्दुमा झरेको छ। यो साता सुपर मादी हाइड्रो पावरको सेयर मूल्य सर्वाधिक 25.42% बढेको छ भने नारायणी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य सर्वाधिक अर्थात् 11.11 प्रतिशतले घटेर बन्द भएको छ।